कत्रो ठुलो परेको पानी आमामामा झलक झुलुक गरेर हो। माथिको पहिरोले गर्दाखेरि यो धेरै पहिले बिग्रेको हो। अनि पानी यतातिर बाटो अवरोध भएर पहिरो जाने सम्भावना बढी भएर श्रमदान गर्नुपर्छ भन्ने कस्तो खालको ज्ञान दिनुहुन्छ, के खालको सन्देश दिनुहुन्छ अरूलाई?
सबैलाई प्रेरित अब यही यसैबाट प्रेरित गराउनु पर्छ देश बनाउनु।
पानी झरी नभनी यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो गाउँका नरेन्द्र प्रसाद तुम्बाबु एकदम। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। आज लुगा लाएर देखिसक्नुभयो होला, हाम्रो चाहिँ डेली साप्ताहिक हप्ता होइन, एक हप्तामा एकचोटि भनौँ न एउटा यस्तो खालको काम गर्ने मौका टाइम मिलाएर गर्दैछौँ, सबैजनाले लिइरहेछौँ। आज चाहिँ हामी ऊ चोकमाको पारी ऊ तलको रोड होइन, अस्ति नै धेरै पहिले नै बर्खाले बिगारेको रहेछ, नगरपालिकाले पनि सोधिदिएको रहेन रहेछ। अनि अब त्यस्तै खालको रोडहरू होइन सफा गर्न जाँदैछौँ हामी चाहिँ। आज चोकमाउसम्म हुन्छ सामदिनदेखि। म भिडियोमा देखाउने छु सबैजनालाई होइन, मजाले हेरेर साथ दिनु होला। अब यस्तो खालको भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहेँ, किनभने तपाईँहरूले सबै खालको भिडियो हेरिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ। सन्तोष दाई, होइन तपाईँ यसो देशभक्ति मान्छे खै निस्केको छिटो न? तपाईँ जानु भएन भने त हो त श्रमदानै हुँदैन अरे त नि। ल ल आउनु। ल साथी हो, हप्तै पछि सबैहरू पनि काम गर्नु होला, सघाउनु होला श्रमदानमा, किनभने यो चाहिँ मेरो लागि मात्रै नभएर हामी सबैको लागि हो होइन, सबैको लागि। त्यही भएर सबैजना होइन यस्तो काममा चाहिँ लाग्नु होला भन्न चाहेँ, सबैलाई लगाउनु होला, किनभने हामीले आफ्नो हातले नै काम नगरी केही नहुने भयो। अलिअलि एउटा हातले एउटा बाटो सफा गरेर एउटा ढुङ्गा बोक्यो भने पनि हामीलाई र हाम्रो आउँदो पुस्तालाई र भनौँ न हाम्रो समाजलाई सबैलाई एकदम फाइदा छ क्या, एकदम फाइदा हुन्छ भन्ने चाहिँ मेरो कुरो हो। तपाईँहरूको अब इच्छा विचार के छ? यहाँ बसेर पुरा भाषण हान्दैछन्। हेलो हेलो, हो नरेन्द्र प्रसाद तुम्बाबु, कहाँ हो यसो यति साह्रो लठ्याङ लठ्याङ के हल्लिँदा आएको? छिटो कुद्नु न। ल ठिक छ, ल ठिक छ, हामी भेला भइसक्यौँ, अब एकदम चाँडोभन्दा चाँडो छिटो कुद्नु न हौ काका, छिटो कुद्नु न छिटो। हेट तेरिका ढिलो भइसकिसक्यो, चोकमा सबै भेला भइसकिसक्यो अरे के। ल आज चाहिँ हाम्रो यहाँ काम यहाँ हुन्छ है। हाम्रो फुपू पनि अगुवा श्रमदाता हो होइन।
जय श्रमदान गर्नु आएको है म त गाइस।
अनि हौ यो नगरपालिकाले किन नगरिदिएको यस्तो राम्रो रोड पनि?
त्यस्तै हो नि,
किन नगरिदिएको रहेछ नगर्नु
हामी छौँ नि त, त्यही भएर उसले गर्दैन क्या, हाम्रो लागि छोडेको, हाम्रो लागि काम।
त्यस्तो भनेर कहाँ लो मान्छेहरू चाहिँ आउँदैछन् होइन, हामी चाहिँ यति भेला हो, यो तिन चारजना मात्र छौँ त यार। पानी झरी नभनी यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो गाउँका नरेन्द्र प्रसाद तुम्बाबु, एकदम कडा, एकदम जाँगर चाहिँ एकदम छ हाम्रो अङ्कलमा। यतिको जाँगर चाहिँ हामी श्रमदातामा हुनुपर्छ है। ल हेर्नुहोस्, यतिको हुनुपर्छ।
डलर डलर आउँछ भनेर बल गरिरहेछ।
लो अब यतातिर सबै यहाँ क्लिन हुँदैछ, यहाँदेखि उता पानी चाहिँ पर्या आज पनि पर्यो, अलिकति अवरोध भइरहेछ, तर पनि हामी पानी झरी नभनी एकदम चाहिँ मजाले काम गर्दैछौँ। अब एकदम यहाँ चाहिँ चोट लाग्ने ठाउँ नभनी जोस र जाँगर चलाउँदैछौँ हामी, होइन त?
कुही गएको छ हौ।
एकदम मजा छ, पानी परिरहेछ, काम गर्नु दिएन। हामी काम गर्नेलाई त्यस्तो फेरि पानी पर्दा त अल्छी लाग्छ कि।
पानी झरी नभनी काम गर्छ भने होइन त नि? के कस्तो छ त अङ्कल, पानी झरी नभनी काम गर्दै हुनुहुन्छ?
यस्तो पानी झरी नभनिकन अब पसिनो असिन पसिन पो भयो त। बबाल छ नि।
है श्रमदान गर्नुपर्छ भन्ने कस्तो खालको ज्ञान दिनुहुन्छ, के खालको सन्देश दिनुहुन्छ अरूलाई?
सबैलाई प्रेरित अब यही यसैबाट प्रेरित गराउनुपर्छ देश बनाउनको लागि।
यतिको चाहिँ हुनुपर्छ है। ल अङ्कल, अनि अलिक फोहोर देख्यो त के गर्नुपर्ने, यसको व्यवस्थापन हुन्छ कि हुँदैन त?
अब यो चाहिँ कटुसको पातले पुरा सफा गर्ने हो। यहाँ चिल्लो तेल दले जस्तै चिल्लो बनाउने हो यो।
ए त्यस्तो बनाउनु पर्यो है, त्यही त, नभए त फेरि यस्तो फोहोर देखियो भन्छन्।
गोपाल चिल्लो बनाउने हो नि।
यहाँ चाहिँ यस्तो भइरहेछ, यो चाहिँ माथिको पहिरोले गर्दाखेरि यो धेरै पहिले बिग्रेको हो। अनि यहाँ पानी यतातिर बाटो अवरोध भएर पहिरो जाने सम्भावना बढी भएर फेरि पनि यता मुनि पहिरो जाने सम्भावना भएर चाहिँ यहाँ खन्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। हाम्रो एकदम मेहनती हाम्रा माटो प्रेमीहरू हुनुहुन्छ यहाँ चाहिँ सबैजना। ल हाम्रो चाहिँ यस्तो झाडु पनि आइसकेको छ होइन, झाडुले एकदम सबै क्लियर गर्दै यसरी सफा गर्दै ल्याउँदैछौँ। अलिकति पनि बिच बाटोमा चाहिँ फोहोर नबनाई एकदम राम्रो तरिकाले सफा सुग्घर गरेर चाहिँ सबै मिलेर लाँदैछौँ है। यस्तो छ यहाँ चाहिँ। के हो आमामा, हेर्दा हेर्दै अनि रात परिगयो त हौ साथी हो, यस्तो छ त अनि अवस्था। फेरि पानी पनि अनि पुरै पर्दा पनि नछोडेको त पत्याएन त यो पानीले, कालो न कालो भइगयो, अँध्यारो न अँध्यारो। कोही साथी यता छन्, कोही साथी यता छन्। हामी चाहिँ अहिले बिचमा एकदम मजाले झारहरू खेलेको झारहरू साइड लाउँदै फाल्दै जाँदैछौँ। एकदम यहाँ वीरवान सर हुनुहुन्छ यता चाहिँ।
जय माटो सबै श्रमदान गर्न आउनु होला।
ल है ल है, सबै आउनु पऱ्यो है श्रमदान गर्नु फेरि। यो चाहिँ हाम्रो 2 नम्बर होइन, यहाँदेखि उता 3-4 नम्बरहरू छन् होइन। अनि यो एरियामा चाहिँ एकदम भव्य रूपमा श्रमदान भइरहेछ आज। अब भोलिदेखि त हुँदैन, तर हामी आज जहाँसम्म सक्छौँ त्यहाँसम्म गर्छौँ। एकदम पहिरोले पर भत्काएर बाटो सबै अवरोध गरेको छ क्या, अब पुरै बाटो नै अवरोध गरेको छ भन्नु भने त्यस्तो खालको भने होइन, पुरै बाटो अवरोध चाहिँ गरेको छैन होइन। त्यो पहिरो भत्केर नाली अवरोध गरेको छ, बाटो होइन नाली अवरोध गरेको छ। नाली अवरोध भएपछि बर्खामा होइन पानी भिरतिर जाने, रोडतिर भत्किने हुन्छ र पानी पर्ने मौसम छ यस्तो छ। अनि अब अनि यो अवस्थामा चाहिँ हामीले एकदम गरिहालेको, चाहिँ किन नाटक पारेको होइन। अब नगरपालिकाले गर्नु लाउनु भन्नुहुन्छ र नगरपालिकाले चाहिँ धेरै नै भनेको यस्तै त हो, पुरानो अब जति भने पनि यो पुरानो कुरा पुरानै हुन्छ भने जस्तै मात्र हो। अब ठिकै छ, अहिले चाहिँ हामी आफ्नै तरिकाले गर्दैछौँ, श्रम गरेर गर्दैछौँ। आमामा कत्रो ठुलो पानी आयो यार साथी पर। यताबाट श्रमदाताहरू यता हुनुहुन्छ, कसम यति अँध्यारो छ। वाट पानी आयो, म चाहिँ लुक्छु। लो कत्रो ठुलो परेको पानी, आमामामा झलाक झुलुक गरेर हो। ए गाउँ पनि पाकेछ है साथी, त्यो बिजोग भएर बसिरहेको छौँ यहाँ हामी। आँटी नाटी बसिरहेको छौँ है पानी परेर। लोदर लाग्यो लिएर
हेक्याङ आइकी गिदेर भाबी मान्छे साह्रै
आमामामा उज्यालो भयो, अघि त अँध्यारो न अँध्यारो भयो। अझै पनि पर्नु चाहिँ पर्दैछ है पानी। कोही कोही यहाँ यस्तो छ अवस्था हेर्नु।
जम्मा हिउँदै
हे ठिकै हो, पानीले के दिएको साथी हो, भिजेरै म त बिरालोको बच्चा जस्तो भइगएँ, यस्तो छ हालत यहाँ सबैजना। तर पनि एकदम काम गर्दै हुनुहुन्छ सबै, ऊ परतिर काम गर्दैछन्। पानी चाहिँ रोक्यो है अलिक चाहिँ हामी अहिले चाहिँ। अनि हामी चाहिँ यो घरमा भूत लागेको थिएँ मैले। ए ठिकै हो, पानी परेर बर्बाद गरे नि। ओ परदेखि लाइन लागेर आउँदैछन् काम गर्नेहरूको ताँती। यस्तरी हामीले चाहिँ यहाँ काम गर्दैछौँ है। ल ल साथी हो, सबैजना चाहिँ एकदम मजाले झाडु लाउँदै जाँदैछु म चाहिँ। पानी रहेर मौसम चाहिँ एकदम अहिले चाहिँ राम्रो भइरहेछ, घाम पनि लागेको छैन होइन, पानी पनि परिरहेको छैन, ठिक्क हावा पनि चलेको छैन, एकदम राम्रो भइरहेको छ मौसम। ल हाम्रो चाहिँ खाजा खाने अहिले बेला भएको छ होइन, सबैजना चाहिँ भेला भइसक्नुभयो। खाजा खाएर चाहिँ फेरि हाम्रो 2 घन्टा जति चाहिँ काम हुन्छ होइन। अनि यता सबैजना आउँदै हुनुहुन्छ, धेरै नै छौँ कि क्या हो आज हामी। 2 नम्बर फिलिम नगरपालिका 2 नम्बर, 5 नम्बर र 1 नम्बर हामी सबैजना छौँ यहाँ। यस्तो छ। उहाँ पनि अगुवा है, श्रमदाता चाहिँ अगुवा हुनुहुन्छ, एकदम खतरनाक, हप्तै पछि निस्किनुहुन्छ उहाँ चाहिँ।
ओइ बलकम केमा घोडा खानु
ख मलाई चिया खै त म गोजीमा राखिदिन्छु।
लु चिया खाने जतिले।
खै चिया चाहिँ
चिया चाहिँ खाउँ त,
चाइ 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 मिठा मिठा चाइ, मिठा मिठा चाइ।
खै ओ जिने मलाई दिए त।
कमिला छ ल, निकालेर खाऊ।
आमा ल है, हामी चाहिँ खाजा एकदम धमाधम बसेर खाइँदैछ, चियाको व्यवस्था पनि छ।
अझै 7 हप्तामा चाहिँ श्रमदान नगरेको टी सर्ट नलाउनु, किनकि त्यो टी सर्ट लाउने योग्य नै भइँदैन कि।
अनि यो खाइसकेर सबै खोलहरू चाहिँ एकै ठाउँमा हामी राख्छौँ होइन, जम्मा गर्छौँ।
अझै 7 हप्ता श्रमदान गरेर मात्रै टी सर्ट लाउनु।
ओइ
एकपल्ट हामी त कतिचोटि भइसक्यो।
अनि यहाँ चाहिँ अझ यतापट्टि पनि छ है मान्छेहरू चाहिँ, यतापट्टि पनि हुनुहुन्छ धेरैजना हाम्रा श्रमदाताहरू। हेरौँ त, अनि रोड यस्तरी ब्लक गरेको छ यहाँ पनि, अहिलेदेखि होइन ब्लक भएको, के गरेको यस्तो साह्रै नगरपालिकाको भएन क्या। अनि यस्तरी पानी त्यो भत्केको फेरि अहिले झरेको होइन है यो। त्यहाँदेखि कस्तो लागिरहेछ त, के भन्नु चाहनुहुन्छ यो नगरपालिकालाई? यस्तो यो अहिले झरेको होइन र से पहिरो सोधेको छैन, के भन्नुहुन्छ?
अब सब चोरै चोर छ, के भन्नु, श्रमले देश बनाउने हो।
हो यस्तो छ है। सागर सरलाई चाहिँ होइन, के अवस्था यस्तो? पानी परेर आमा यत्रो ठुलो पानी परेर म त कामदै कामदै आइपुगेँ साथी हो। देशभक्ति मान्छे काम गर्नु गएको पानीले पीडित बनायो। आज बाइकमा आएको त्यसमाथि बरु अटोमा आउनु पर्थेछ। आमामामा साथी हो, कामै कामै छु म, घर पुगेको छैन अझै, यहाँदेखि 15 मिनट जस्तो लाग्छ। ओहो, यहाँ हाम्रो ड्राइभरको हालत यस्तो छ। अवश्य मौसम पनि यसो हेरेर जानु पर्ला जस्तो भयो, यस्तरी सकिँदैन, यस्तो बिजोगले आइपुग्यो यार, फेरि असिनाले कुटेर। आमामा साथी म चाहिँ घर आइपुगेँ होइन। आज सोच्दै नसोचेको मौसम भयो। मेरो घरतिर पनि तुवालो लागेर एकदम बिजुली पनि झिलिक गर्दैछ हो, बत्ती पनि छैन हो। ऊ यस्तो छ होइन। ल साथी हो, thank you for watching. म चाहिँ बिजोगले आइपुगेँ, बरु कपडा चेन्ज गर्नु पऱ्यो। यहाँसम्म हेर्नुभयो होला, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.